Super Digital, enjoy with us.
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
नेपाली चलचित्रको बजारमा नाम एक परिचय अनेक बनाउन सफल एक व्यक्ति हुन् अभिनेता राजेश हमाल।
धनवीर, त अर्जुनबाट भाग्यो भनेर ढुक्क भएर बसेको होलास्, तर कानुनको हात र अर्जुनको लातबाट आजसम्म कोही बाँचेको छैन भने तँ कसरी बाँच्छस्?
जुन 1964 पाल्पा तानसेनमा एक सम्पन्न नेपाली परिवारमा जन्मिएका अभिनेता राजेश हमालले सन् 1991मा निर्देशक दीपक रायमाझीको निर्देशनमा निर्माण भएको चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गरेका थिए। त्यस समयका चर्चित अभिनेता शिव श्रेष्ठ, भुवन केसी जस्ता स्टार नायकहरूले आफ्नो कलाकारिता यात्रालाई चर्चाको शिखरमा पुर्याउन सफल भइरहेको समयमा चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गरेका अभिनेता हमाललाई नेपाली चलचित्र उद्योगमा व्यावसायिकता ल्याउन प्रमुख भूमिका निर्वाह गरेको अभिनेताको रूपमा पनि लिइने गरिन्छ।
धनवीर, तँलाई याद नै होला, दोस्रो पटक म तका आउँदा सम्पूर्ण प्रमाणसहित तँलाई खोरमा थुन्ने गरी लिन आउँछु भनेको। एसपी, त जोसले होइन होसले काम गर। त मलाई समाउने कुरा छोड्दे। जाबो प्रहरीको नोकरी गरेर कति कमाउँछस्? 15 लाख, 20 लाख? मसँग काम गर, म तँलाई मालामाल बनाइदिन्छु।
3 दशकभन्दा बढी समय नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहँदै नेपाली चलचित्रको एक बलियो खम्बाको रूपमा प्रस्तुत भएका अभिनेता हमालले स्टार सुपरस्टार हुँदै महानायकको उपाधि पाउन पनि सफल भएका छन्।
तिम्रो मनभित्रको स्तब्धता म महसुस गर्छु। मलाई थाहा छ, आज मलाई यो हुलियामा देखेर तिमी हैरान भइरहेका होला, र तिमी मात्रै किन, तिम्रो ठाउँमा आज हालत तिम्रो जस्तै हुन्थ्यो। र मलाई यो पनि थाहा छ, यस्ता देखेर तिमीभित्र सयौं प्रश्नहरू एकपछि अर्को गर्दै उब्जिरहेका होलान्, तर तिम्रो एक एक प्रश्नको जवाफ मसँग छ बाबा, मसँग छ।
चलचित्र जीवनदाता, देउता, गोरेटो, द युगदेखि युगसम्म, ढुकढुकी, अर्जुन, अल्लारे, आफन्त, धर्मा, खानदान, चमत्कार, अधिकार, सन्यास, दुलै, हामी तीन भाइ, सडक, चट्याङ, पृथ्वी, अपराध, परिभाषा, कवच, सपनाको नौलो संसार, राजनीति, अजम्बरी नाता, पालेदाई, किन किन, सपना, तडप, वरदान, छविलाल कन्जुस छैन, दुःख, आशीर्वाद, जङ्गबाज, को भन्दा को कम, प्रतीक्षा, सङ्घर्ष, बाटुली, मैदान, कर्ण अर्जुन, कर्णवीर, कर्मयोद्धा, भगवान सबैको, स्वाभिमान, चोर सिपाही, मेरो राजेश दाई, मुखौटा, बागमती, पृथ्वी, शङ्कर, शकुन्तला लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता हमाल नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानको लागि धेरै पुरस्कारहरूले सम्मानित भइसकेका छन्, जसमा राष्ट्रिय चलचित्र पुरस्कार 1988देखि 2014सम्म रहेको छ। त्यस्तै हमालले बोलेका चलचित्र पृथ्वी, शङ्कर लगायतका चलचित्रहरूको गहकिलो र वजनदार संवाद आज पनि दर्शकहरूको मानस पटलमा ताजै रहेको छ। विद्यालय स्तरीय शिक्षा मस्कोबाट र उच्च शिक्षा एमए अङ्ग्रेजी भारतको पन्जाब विश्वविद्यालयबाट पुरा गरेका अभिनेता हमालले नेपालमा कक्षा 8सम्म सेन्ट जेभियर्स स्कुलमा अध्ययन गरेका थिए। सर्वप्रथम सन् 1985मा भारतको फेसन नेट म्यागजिनमा र सन् 1986मा नेपालको काठमाडौँमा ऱ्याम्पमा हिँडेर ग्ल्यामरमा प्रवेश सुरु गरेका उनै महानायक हमालले त्यस समय एक वर्षमा 10 देखि 12वटासम्म चलचित्रहरूमा अभिनय गर्ने गरेका थिए भने सन् 1994मा त उनले वर्षमा 16वटा चलचित्रसम्ममा अभिनय गरेका थिए। 300 भन्दा बढी नेपाली र केही पाकिस्तानी चलचित्रहरूमा अभिनय गरेका हमाललाई भने आफूले अभिनय गरेका ती चलचित्रमध्ये देउता र बसन्ती सबैभन्दा मनपर्ने चलचित्रहरूमा पर्दछन्। साथै 300 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका र आफ्नो समयमा आफ्नो नाम र फोटोले नै चलचित्र चलाउने हैसियत राख्ने गरेका हमालले नेपाली रजतपटमा डेब्यू गरेदेखि नै नेपाली दर्शकहरूमा चर्चाको शिखरमा रही लोभलाग्दो लोकप्रियता कमाउन सफल भएका थिए। यसै क्रममा पछिल्लो समयमा चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै र म्युजिक भिडियोमा देखिँदै आएका उनै महानायक हमाल 4 वर्षपछि चलचित्र सत्यममा अभिनय गर्ने तयारी गरिरहेका छन्। नेपाली चलचित्रको बजारमा आफ्नो सुन्दर अभिनय कला र आफ्नो वजनदार व्यक्तित्वका कारण लाखौं नेपाली दर्शक र चलचित्रकर्मीहरूको मनमा राज गर्न सफल भएका उनै नेपाली चलचित्रका महानायक राजेश हमाललाई चलचित्र सत्यम र नेपाली चलचित्र क्षेत्रमा अझै चर्चा र सफलता मिलोस्, यही छ हाम्रो शुभकामना।
कानुन, त्यो कानुनको कुरा गर्छौ तिमी जसको हिजोसम्म एउटा वफादार रक्षक म थिएँ। म त्यो कानुनको कुरा गर्छौ तिमी जसले मेरो एउटा सुखी परिवारलाई तहस नहस पारेर मेरो सम्पूर्ण जिन्दगीलाई परिवर्तन गरिदिएको छ। त्यो कानुनको कुरा गर्छौ तिमी?
वाह दाइ वाह, हिजोसम्म तपाईँ आफै भन्नुहुन्थ्यो कानुनभन्दा माथि कोही पनि हुन्न भनेर। आज म यो पुलिसको वर्दी लगाएर तपाईँले कानुनको सीमाभन्दा माथि जान दिन्न दाइ।
होइन भाइ, होइन, यसलाई कानुनले होइन, यसलाई सजाय म दिन्छु। म
न दाइ, म तपाईँलाई कानुनको सीमा नाग्नु दिन्न।
होइन भाइ, हट!